नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ। जेनजीलाई पनि हाम्रो समर्थन थियो र हाम्रो प्रेरणा पनि हो जेनजी आउनुमा। न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्रको लागि चाहिँ पहल गर्ने, दोस्रो समाजवादी केन्द्र निर्माणको लागि पहल गर्ने।
कमरेड महासचिव लगायत हामीले निर्वाचन आयोगमा पेश गरेको केन्द्रीय समितिका सदस्यहरूको शनाखत गर्ने दिन थियो आज। नेपाल कम्युनिस्ट पार्टीले इलेक्सनको मोर्चा सम्हालिसकेपछि र इलेक्सनको मोर्चामा प्रवेश गरिसकेपछि त्यसको समाधानको नयाँ चाहिँ तपाईँको सुरुवात हुनेछ र यो एउटा नयाँ स्टेप हुनेछ।
विद्रोहकै निरन्तरता हो। र तपाईँहरूले भन्नुभएको जस्तो होइन, हामी संसदीय व्यवस्थालाई पुरै स्वीकार गरेर होइन कि यो एउटा क्रान्तिकै सङ्घर्षको एउटा नयाँ मोर्चाको रूपमा हामीले जनताको पक्षमा यसलाई अहिले हामी प्रयोग गर्दैछौँ। पार्टीभन्दा बाहिर अर्को कुनै साधन हामीसँग छैन, जनताको सेवा गर्ने र देशको सेवा गर्ने। यो नयाँ पार्टी हो र जनताको सल्लाह अनुसार नै यो कदम चालिएको होइन। एकताको बहस त नेपालमा जारी नै छ र आज तपाईँहरूले हेर्नु पनि भयो होला, हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ। हामी यहाँसम्म आएका छौँ र नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ। र जनताको सुझाव अनुसार नै यो अभियानलाई जनताले आफ्नो अधिकार चाहन्छन्, देशले स्वाधीनता चाहन्छ, नयाँ पुस्ताले एउटा परिवर्तन सहितको जीवन चाहन्छ, त्यसको लागि हामी सङ्घर्षरत रहनेछौँ। आजसम्म नेकपा मात्रै हो एउटा जो जनतासँग जोडिएर काम गरेको छ। तमाम राजनीतिक, आर्थिक, सांस्कृतिक होइन, त्यसपछि गएर स्वाधीनताका सबै कुरामा सबै क्षेत्रले महसुस हुने गरी काम गरेको नेकपाले नै हो। जेनजीलाई पनि हाम्रो समर्थन थियो र हाम्रो प्रेरणा पनि हो जेनजी आउनेमा। सिँगै देशलाई बदल्ने हो, तपाईँहरू सबैको साथ लिने हो। अहिलेसम्मका जति पनि नकारात्मक र दुःखद परिणामहरू छन् त्यसको शिक्षासहित नेकपाले देशलाई हामीले अपिल पनि गरेका छौँ, जनताले साथ दिए भने यो देशका युवाहरूलाई म नेपाली हुँ भन्ने एउटा स्वाभिमानीपूर्ण जीवन दिने हाम्रो चाहना छ। जति पनि छ हामी देशभरि जाँदाखेरि तपाईँहरू आउनुहोस् भन्ने बाहेक जनताको अरू केही पनि सुझाव छैन। नेकपा जसले अहिलेसम्म देशलाई चाहिँ सम्पूर्ण रूपले आफ्नो जीवन, आफ्नो आन्दोलन समर्पित गरेको छ, त्यस आधारमा हामीले तिनवटा कुरा सोचेका छौँ। नम्बर एक, एउटा न्यू कम्युनिस्ट सेन्टर, नयाँ कम्युनिस्ट केन्द्रको लागि चाहिँ पहल गर्ने, दोस्रो समाजवादी केन्द्र निर्माणको लागि पहल गर्ने, तेस्रो तत्काल नेपालको जो अस्थिर एउटा सङ्कटपूर्ण राजनीतिक परिस्थिति छ यसलाई निकास दिनको लागि एउटा सचेत सबै मित्रहरूसँग मिलेर, देशभक्त समाजवादी कम्युनिस्टहरूसँग मिलेर निकासको लागि पहल गर्ने, यसको लागि हामीले छलफल गरेका छौँ र त्यो आज वक्तव्य पनि आउँछ। होइन, अहिले त चुनावको वातावरण बनिसकेको छैन, त्यो त साँचो हो, तर एक दिन त चुनाव हुन्छ।
आज हामी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया अन्तर्गत आज कमरेड महासचिव लगायत हामीले निर्वाचन आयोगमा पेश गरेको केन्द्रीय समितिका सदस्यहरूको शनाखत गर्ने दिन थियो आज। हामी भर्खरै त्यसको शनाखत गरेर यहाँ तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। हामीले अस्ति पनि भनेका थियौँ कि नेपालको क्रान्ति आन्दोलनमा र नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको इतिहासमा अस्ति 11 गतेको दिन र आजको दिन विशेष गरेर ऐतिहासिक दिन र एउटा चाहिँ अभूतपूर्व दिन र नेपालको क्रान्ति आन्दोलनमा नयाँ कोर्स र नयाँ स्टेपको सुरुवात भएको दिन हो। यो विगतको क्रान्तिको इतिहासको निरन्तरताको दिन पनि होइन, विगतका अरू दिनहरूको जस्तो निरन्तरताको दिन पनि होइन। मलाई लाग्दछ नेपालको क्रान्ति आन्दोलनमा र अहिलेको राज्य व्यवस्थामा जो जति समस्या छन्, देशले भोग्नु परेका समस्या, जनताले भोग्नु परेका समस्या, आम उत्पीडित वर्गले भोग्नु परेका समस्या, समुदायले भोग्नु परेका समस्या, उत्पीडित क्षेत्रका जनताले भोग्नु परेका समस्या छन्, त्यसको समाधानको निम्ति नेपाल कम्युनिस्ट पार्टीले इलेक्सनको मोर्चा सम्हालिसकेपछि र इलेक्सनको मोर्चामा प्रवेश गरिसकेपछि त्यसको समाधानको नयाँ चाहिँ तपाईँको सुरुवात हुनेछ र यो एउटा नयाँ स्टेप हुनेछ। त्यसो भएको हुँदा यो दिन विशेष महत्त्वको छ र आजको दिनमा कमरेड महासचिव आफै चाहिँ पार्टी दर्ता गर्ने चाहिँ प्रक्रियामा शनाखत गरेर यहाँ आउनुभएको छ र कमरेड महासचिवले विषय त राख्नुहुन्न, तपाईँहरूले क्वेसन गर्नुहोस्, महासचिव कमरेडले चाहिँ त्यो प्रश्नको उत्तर दिनुहुन्छ अथवा थोरै बोल्ने भए तपाईँले।
विगतमा जस्तै सबै सुरक्षा निकायहरू परिचालन गरेर निर्वाचनमा मतदाताले भयरहित वातावरणमा मतदान गर्न सक्ने वातावरण सुनिश्चित गरिनेछ भन्ने कुरा जानकारी गराउनु भएको छ। निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा योजनाका आधारमा सबै सुरक्षा निकाय परिचालन कुरा मैले गरिसकेँ। त्यो अनुसार आयोगले समन्वय, निर्देशन, नियन्त्रणका कामहरू आयोगले गरिरहेछ। निर्वाचन कार्यक्रम प्रकाशनको कुरा मैले अघि नै जानकारी गराइसकेको छु। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 10 गते प्रकाशन हुनेछ भने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि 16 गते प्रकाशन हुनेछ। यो खास गरी राष्ट्रिय सभामा भन्दा पनि प्रतिनिधि सभामा मतदाताको सङ्ख्या अधिक बनाउनलाई र बदर मतको सङ्ख्या घटाउनलाई विगतमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गरेको थियो। यो पटक पनि यो निर्वाचनभन्दा केही समय अगाडिदेखि, मतदानको मितिभन्दा केही समय अगाडिदेखि त्यस्ता कार्यक्रमहरू आयोगले प्राथमिकतापूर्वक सञ्चालन गर्नेछ। मैले यति भनेर यो छलफलका लागि मोटामोटी आधार सेट गर्ने केही केही कुराहरू राखेँ।